नेपालका नदीहरूको पौराणिक नाम के छ हैन, अनि त्यो हेरौँ। यसमा चाहिँ एकदम यहाँबाट कुनै न कुनै क्वेसन चाहिँ पक्कै सोधिरहेको छ लोकसेवा आयोगले है। अरुणको नाम चाहिँ महाप्रभा हो। त्यस्तै मर्स्याङदीको नदीको चाहिँ पौराणिक नाम चाहिँ शीतप्रभा हो। मर्स्याङदी भनेको चाहिँ शीतप्रभा। लिखुको के हो त? हेमगङ्गा। लिखुलाई चाहिँ हेमगङ्गा भनेर भनिन्छ पुरानोमा चाहिँ। त्यस्तै सुनकोशीको शुभ श्रवा, सुबाट सुको सुबाटै आउँछ है। सुनकोशीको चाहिँ शुभ श्रवाबाट आउँछ। इन्द्रावती भनेको चाहिँ सत्यवाहिनी, इन्द्रावती भनेको सत्यवाहिनी। त्यस्तै मादीको माण्डवी आउँछ, मादी माण्डवी, इन्द्रावती सत्यवाहिनी। सुनकोशीको सुबाटै आएन, शुभ श्रवा भयो। लिखुको हेमगङ्गा भयो, मर्स्याङदीको शीतप्रभा, अरुणको महाप्रभा भयो। त्यस्तै ताँदीको सूर्यवती। ताँदी भनेको चाहिँ तावा जस्तो मान्नुहोस्। तावा भनेको के हुन्छ? एकदम तातेर बनेको हुन्छ नि त। तातेपछि के बन्छ? सूर्य जस्तो तातो हुन्छ, त्यही भएर सूर्यवती। ताँदी भनेको चाहिँ सूर्यवती। त्यस्तै धोबी खोला भनेको चाहिँ एकदम फेमस भयो। धोबी खोला भनेको चाहिँ रुद्रमती। धोबी खोलालाई चाहिँ के भनिन्छ त? रुद्रमती भनिन्छ। राप्ती भनेको अचिरावती। राप्तीमा चाहिँ रा छ नि, यसमा अचिरा भनेर आउँछ कि अचिरा रा आइहाल्छ कि रावती, राप्ती रावती है, रावती लास्टमा आउँछ हेर्नु, अचिरावती, यो रावती राप्ती हैन, राप्तीको चाहिँ अचिरावती। त्यस्तै काली गण्डकीको चाहिँ कालीको कृष्णबाट आउँछ, कृष्णको कालीसँग लभ पर्यो भनेर चाहिँ काली गण्डकी कृष्ण गण्डकी हैन। बुढी गण्डकीको यशोधारा, बुढी गण्डकीको चाहिँ यशोधरा भनेर याद गर्नु पर्यो। त्यो सेती गण्डकीको भनेको शुक्ल गङ्गा, सेती गण्डकी शुक्ल गङ्गा, सेती गण्डकीले चाहिँ गङ्गा भनेर भनिन्छ भनेर सेती गङ्गा भयो। त्यस्तै सर र एकचोटि फेरि हेरौँ। अरुणको के भयो त? महाप्रभा भइहाल्यो। मर्स्याङदीको के भयो? शीत प्रभा भइहाल्यो। अरुणको महाप्रभा, अरुण चाहिँ महाप्रभा अनि मर्स्याङदी चाहिँ शीत प्रभा भइहाल्यो। त्यस्तै लिखु भनेको हेमगङ्गा, सुनकोशी सुबाटै आउँछ शुभश्रवा। इन्द्रावती भनेको सत्य बहिनी, सत्य बहिनी भनेको इन्द्रावती भन्ने एउटा बहिनी थियो, उसको अर्को नाम भनेको सत्य बहिनी हो भनेर इन्द्रावती भयो। मादीको माबाटै आउँछ माण्डवी भयो। ताँदी भनेको चाहिँ तावा चाहिँ तातो भइसक्यो के हुन्छ? सूर्यवती हुन्छ। धोबी खोला रुद्रमती भयो। राप्ती भनेको अचिरावती, राप्तीको राप्ती नै आउँछ, रावती आउँछ। कालीको कृष्णसँग लभ पर्यो कृष्ण गण्डकी, बुढी गण्डकी यो यशोधारा, सेती गण्डकीको गङ्गा आउँछ भनेर शुक्ल गङ्गा याद गर्नु पर्यो। हेमगङ्गा भनेको लिखुको र शुक्ल भनेको सेतीको, सबाट स तर गङ्गा नै आउने भयो, सेतीको चाहिँ लिखुको चाहिँ हेमगङ्गा आउने भयो। त्यस्तै चेपेको चबाटै आउँछ भन्ने याद गर्नु पर्यो। चेपेको चम्पावती, चेपेको चम्पावती। कर्णाली, कर्णालीमा चाहिँ पञ्चेश्वरी, पञ्चेश्वरी भनेर नाम राखेको छ कर्णालीको होइन। अनि पञ्चेश्वरी कर्णाली भनेर। झिमरुकको के धर्मावती, झिमरुकको के हो त? धर्मावती हो पुरानो नाम चाहिँ, झिमरुकको पुरानो नाम धर्मावती। त्यस्तै दुधकोशीको भद्रावती, दुधकोशीको नाम चाहिँ भद्रावती हो। त्रिशुलीको नाम चाहिँ धर्मधारा। त्रिशुली भनेको के त? हामी यहाँबाट काठमाडौँबाट बाहिर निस्किँदाखेरि त्रिशुली हुँदै जान्छौँ नि त, त्यो के हो त? धर्मधारा हो। त्यो चाहिँ धाराहरू त्यहाँ काहीँ छैनन्, त्यही भएर धर्मधारा मान्ने त्यसलाई, त्रिशुलीलाई। अनि कुकमती भनेको कर्मनाशा, कर्मनाशालाई चाहिँ कुकमती भनेर भनिन्छ। कबाट क नै आउँछ भनेर याद गर्नु पर्यो। कुकमती कर्मनाशा होइन, कुकमती कर्मनाशा। त्यसै तमोर भनेको चाहिँ दुःखदी, दुःखदी, तमोरले चाहिँ दुःख दिन्छ सम्झेर चाहिँ तमोरलाई चाहिँ दुःखदी भनिन्छ। धोबी खोला भनेको रुद्रमती आइसक्यो। दरौदी भनेको विश्वधारा, दरौदीलाई चाहिँ के भनिन्छ त? विश्वधारा, दरौदीलाई चाहिँ विश्वधारा भनिन्छ हैन। त्यस्तै मनोहरा खोलालाई चाहिँ के भनिन्छ? मबाट मणिमती। अर्को एउटा मबाट आउने भनेको माडीको चाहिँ के आउँछ? माण्डवी आउँछ। मनोहराको चाहिँ मणोमती, मणिमती आउँछ, मनोहरा मणिमती है। अनि यसरी आउँछ। अब यो नदीहरूको भारतमा पुगेपछि नाम के छ त हैन? भारतमा पुगेपछि नाम के छ त? ल हेरौँ है। भारतमा पुगेपछि विभिन्न नदीको नाम भनेको कोशीको नाम के हो? दामोदर हैन। अनि कन्काईको नाम के हो? बिरिङ। मेचीको मबाटै आउँछ महानन्दा भइहाल्यो। अनि कोशीको दामोदर, कन्काईको बिरिङ, मेचीको महानन्दा। अनि कर्णालीको के हो? घाँगरा भयो, कर्णालीको घाँगरा नाम। त्यस्तै महाकालीको शारदा, महाकालीको शारदा र बबईको के भयो? सरयौँ, बबईको सरयौँ। यो एउटा न एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हो है। कोशीको दामोदर, कन्काईको भनेको बिरिङ भयो, त्यसपछि मेचीको महानन्दा, कर्णालीको घाँगरा, महाकाली शारदा, शारदा ब्रिज भनिन्छ त्यो महाकालीको उसलाई, बबईलाई चाहिँ सरयौँ भनिन्छ। हेर्नु, कोशीको दामोदर, कन्काईको बिरिङ, मेचीको महानन्दा, कर्णालीको घाँगरा, महाकालीको शारदा, बबईको सरयौँ। यति भएपछि के भयो त? धेरै कुराहरू याद भयो। यहाँबाट आउने क्वेसनहरू चाहिँ अब तपाईँहरूले मिलाउनुहुन्छ। यसलाई फेरि सर्ट हेर्नु होला।
कोशीको दामोदर, कन्काईको बिरिङ, मेचीको महानन्दा हैन, कर्णालीको घागरा, महाकालीको शारदा, बबईको सरयू। यति भएपछि तपाईँले अब पौराणिक नाम र भारतमा पुगेपछि के हुन्छ भन्ने कुरा चाहिँ ठ्याट्टै मिलाउनु।